चोकमा उभिएको एउटा हाम्रो युनिफर्म लगाएको अफिसरलाई, जवानलाई देखेर देशमा हरेक नागरिकले म सुरक्षित छु भन्ने कुराको महसुस गर्न सक्ने वातावरण तपाईँले सिर्जना गर्न सक्नुहुन्छ। त्यो डिसिजन मेकिङमा, त्यो निर्णय क्षमतामा योगले पार्ने प्रभावका बारेमा संसारभरि एउटा अध्ययन भइसकेको छ। जहाँबाट, जुन भूमिबाट यो अभ्यासको सुरु भयो, जुन भूमिबाट यो सभ्यताको सुरु भयो, अब त्यही भूमिलाई सायद अब संसारले सिकाउनु पर्ने दिन आउँदैछ। जति पनि आरोप आउँछन्, आक्षेप आउँछन्, लान्छना आउँछन्, गाली गलोज आउँछन्, तिनलाई म लिँदै लिन्न। नलिएपछि त्यो मेरो होइन, जसले दियो उसैलाई फर्काइदिन्छु, उसैको हो त्यो। एकपटक मात्रै, मात्र एकपटक हामी सोचिहेरौँ कि हामीले प्राप्त गरेको त्यो अधिकारलाई हामीले नागरिकका पक्षमा जुन दिनबाट इमान्दारिताका साथ हामीले खाएको बाचा कसम अनुसार काम गर्न सुरुवात गर्छौँ, त्यही दिनबाट यो समाज परिवर्तन हुन सुरु हुन्छ।
अलिकति रफ्तारलाई नेपाल प्रहरी छ। श्वासलाई लिँदै माथि, श्वासलाई छोड्दै घुँडा टेकौँ, छाती टेकौँ, चिउडो टेकौँ, श्वास सामान्य राख्यौँ भने यसले हामीलाई फ्रेस बनाइदिन्छ दिनभरि।
कार्यक्रम अनुसार दीप प्रज्वलन गरी यस कार्यक्रमको समुद्घाटन गरिदिनु।
वरिष्ठ प्रहरी अधिकृत तथा सकल दर्जाका।
गोलो गोलो यसरी घुमाउँ, यसलाई गोलो गोलो यसरी घुमाउँ, यसरी तानेर रोक्ने।
त्यो डिसिजन मेकिङमा, त्यो निर्णय क्षमतामा योगले पार्ने प्रभावका बारेमा संसारभरि एउटा अध्ययन भइसकेको छ। तर विडम्बना, जहाँबाट, जुन भूमिबाट यो अभ्यासको सुरु भयो, जुन भूमिबाट यो सभ्यताको सुरु भयो, अब त्यही भूमिलाई सायद अब संसारले सिकाउनु पर्ने दिन आउँदैछ। त्यसैले आज गुरुवरले लवदेव गुरु, जसले नेपालभरि मात्र होइन भारतका पनि विभिन्न ठाउँमा आफ्नो ज्ञान, आफ्नो क्षमता, आफ्नो योग, आफ्नो ध्यानको प्रभाव फैलाइरहनु भएको छ, म उहाँलाई अन्तर्हृदयदेखि नै नेपाल सरकारको तर्फबाट र आफ्नो तर्फबाट धन्यवाद दिन चाहन्छु। हामीले भारतमा रामदेव सुनेका थियौँ, ठिक छ, हामीसँग पनि लवदेव हुनुहुन्छ। हामी लवदेवमा गर्व गरौँ। गुरु रामदेवलाई सम्मान गर्दै हामी लवदेवलाई आत्मसात गर्छौँ। उपस्थित महानुभावहरू, मैले अघि भनेको निर्णय क्षमता, शरीर तन्दुरुस्त हुँदा, शरीर स्वस्थ रहँदा र व्यायामले शरीरमा दिने स्फूर्तिले साँच्चै नै निर्णय प्रक्रियामा हामीलाई सघाउँछ। विभिन्न अध्ययनहरूले भनिसकेका कुराहरू हुन्। आज पनि मलाई महसुस भयो, यो व्यस्तताको बहाना बनाएर मैले पनि लगभग 3-4 महिनादेखि यो मन्त्री भएदेखि अझ बढी चाहिँ कुनै पनि किसिमको एक्सर्साइज गर्न छुटिसकेको छु। अहिले शरीर तन्काउनु पनि गाह्रो भयो। यो बेकारको बहाना जस्तो लाग्छ मलाई। समय छैन भन्नु बहाना हो जस्तो लाग्छ र काहीँ न काहीँ कुनै न कुनै बिन्दुबाट त्यसलाई सुरुवात गर्नै पर्ने हुन्छ। हामीले नयाँ वर्षमा खाने कसम, भोलिबाट त एक्सर्साइज गर्छु, एनिभर्सरीमा आफ्ना गृहमन्त्रीहरूलाई, घरका गृहमन्त्रीहरूलाई खाने कसम, म भोलिदेखि चाहिँ सप्रिन्छु, आफ्नो जन्मदिनमा या विशेष अवसरमा हामीले खाने कसमहरू कति तोडिए होलान्, कति त्यतिकै लावारिस अवस्थामा गए होलान्। तर आज सामूहिक रूपमा यहाँ बसेर एउटा के वचनबद्धता प्रकट गरौँ आफैप्रति भने, जसको छुटेको छ मेरो जस्तो, त्यसले आजबाट निरन्तरता दिनेछन्। म आजबाट निरन्तरता दिनेछु, जति सक्छु, कति मिनट कति घन्टा जति सक्छु सुरुवात गर्नेछु। जो गरिरहनु भएको छ उहाँहरूलाई त धन्यवाद छ, निरन्तरता दिनुभएको छ। र जसले पहिलोपटक गर्नुभएको छ उहाँहरूलाई आजको दिन नै प्रस्थान बिन्दु आजैबाट सुरु हुने रहेछ भन्ने सोचेर अगाडि बढ्नको निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु। सामूहिक प्रतिबद्धता गर्नको निमित्त म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र म धेरै लामो कुरा भन्न चाहन्न आज, किनभने धेरै समयपछि म जस्तै शरीर तन्काएर शरीर दुखेको अवस्थामा पनि तपाईँ हुनुहुन्छ होला, त्यसकारणले लामो भाषण गरेर तपाईँहरूको धेरै समय म लिन पनि चाहन्न। तर म एउटै कुरा यो अवसरमा यहाँहरूलाई भन्न चाहन्छु, योग, ध्यान, एक्सर्साइजले जसरी हामी स्वस्थ रहन्छौँ, तन्दुरुस्त रहन्छौँ, हाम्रो सोच्ने क्षमतालाई पनि त्यसले अवश्य पनि प्रभाव पार्दछ भन्ने मलाई लाग्दछ। र हामी जसले गहन जिम्मेवारी लिएका छौँ, हाम्रो एकाग्रता, हाम्रो सोच, हाम्रो चुस्तता, मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य अझ बढी महत्त्वपूर्ण हुन्छ यो देशका लागि, यो समाजका लागि। हामी स्वस्थ मानसिकताका साथ अगाडि बढ्न सक्यौँ भने हाम्रो निर्णयले नै समाजले शान्त रहेको, समाजले सुरक्षित रहेको महसुस गर्दछ। म कहिलेकाहीँ तनावका बिचमा कामहरू भएको देख्दछु। म आफैलाई पनि धेरै प्रश्न आउँछ, अनेकौँ किसिमका व्यवधानहरूका बावजुद पनि तपाईँलाई तनाव हुँदैन, तपाईँ निदाउनुहुन्छ, तपाईँलाई टेन्सन हुँदैन भन्ने प्रश्नहरूको बडो म सामना गरिरहन्छु। म एउटै कुरा भन्न चाहन्छु, यस्तो विद्वान गुरुको अगाडि मैले यो प्रवचन दिनु भनेको त्यो सूर्यका अगाडि दियो मैनबत्ती बाले जतिको मात्र भनेको छ, तैपनि एउटा धृष्टता गरेँ गुरुदेव। मलाई धेरै प्रश्नहरू आउँछ, मैले एउटै कुरा भन्ने गरेको छु, मैले पनि काहीँ कतै सुनेको थिएँ कि कुनै पनि गाली गलोज, आलोचना, आरोप, आक्षेपहरू त्यतिखेर मात्र तपाईँका हुन् जतिखेर तपाईँले त्यसलाई स्वीकार गर्नुहुन्छ। अर्थात् कुनै एउटा सामान, यो फुल मैले तपाईँलाई दिएँ तर मैले लिइनँ अथवा तपाईँले लिनु भएन भने त्यो तपाईँको होइन। मेरो लागि सबभन्दा सरल उपाय नै यही हो। जति पनि आरोप आउँछन्, आक्षेप आउँछन्, लान्छना आउँछन्, गाली गलोज आउँछन्, तिनलाई म लिँदै लिन्न। नलिएपछि त्यो मेरो होइन, जसले दियो उसैलाई फर्काइदिन्छु, उसैको हो त्यो। त्यही एउटा सरल उपाय। त्यसले तनाव दिँदैन, निदाउन त के गाह्रो भयो र। त्यस कारणले जब तनाव हुँदैन, निदाउन केही पनि गाह्रो हुँदैन। यो सङ्गठनको एक एक व्यक्तिको निर्णयले यो देशको भविष्य निर्भर गरेको छ। देशको कानुनले तपाईँलाई त्यो निर्णय गर्ने अधिकार दिएको छ। मात्र तपाईँ तन्दुरुस्त शरीर र चुस्त मनस्थितिका साथ उभिनुहोस्। चोकमा उभिएको एउटा हाम्रो युनिफर्म लगाएको अफिसरलाई, जवानलाई देखेर देशमा हरेक नागरिकले म सुरक्षित छु भन्ने कुराको महसुस गर्न सक्ने वातावरण तपाईँले सिर्जना गर्न सक्नुहुन्छ। एक एक मान्छेले कानुनको पालना गरिँदा, एक एक सिनियरदेखि जुनियर अफिसर्सहरूले कानुनको पालना गरिँदा जनताले चाहेको सुशासन कायम हुन सक्छ। त्यसका लागि हामी मानसिक रूपमा, शारीरिक रूपमा हर हिसाबले चुस्त दुरुस्त हुन जरुरी छ। मैले बारम्बार यहाँहरूलाई बताउँदै आएको कुरा, हामीले पाएको अधिकारलाई, कानुनले दिएको हाम्रो अधिकारलाई सदुपयोग गर्न र नागरिकका पक्षमा लिएर जानको निमित्त कुनै न कुनै दबाब या कुनै न कुनै किसिमको प्रेसरमा हामी बाँचिरहेका छौँ। कुनै चिजको बाधा होइन, दोष त जसलाई लगाइदिए पनि हुन्छ, तर तपाईँ हामी सबै काहीँ न काहीँ कतै न कतै दोषी छौँ। एकपटक मात्रै, मात्र एकपटक हामी सोचिहेरौँ कि हामीले प्राप्त गरेको त्यो अधिकारलाई हामीले नागरिकका पक्षमा जुन दिनबाट इमान्दारिताका साथ हामीले खाएको बाचा कसम अनुसार काम गर्न सुरुवात गर्छौँ, बस त्यही दिनबाट यो समाज परिवर्तन हुन सुरु हुन्छ। त्यो अधिकार तपाईँसँग छ। हामी सबैले इमान्दारिताका साथ त्यो अधिकारको सदुपयोग गर्न जानेको दिन हरेक मान्छेले, हरेक युनिफर्म लगाएका हाम्रा व्यक्तिहरूले त्यो अधिकारको सदुपयोग गरेको दिनमा देशमा सुशासन कायम हुन्छ। नमान्नुहोस् कसैको पनि इलिगल अर्डर, जो कोहीले पनि गलत कुराको प्रेसर, जो कुराले पनि जसैले पनि तपाईँलाई गलत गलत ढङ्गले प्रभावित गर्न खोज्छ भने त्यो प्रभावमा तपाईँ नपर्ने बित्तिकै खराब प्रवृत्तिहरू साइड लाग्छन्। जसरी टक्सिकेसन, हाम्रो शरीरभित्र भएको विकारलाई कसरी निकाल्ने भनेर हामीले एक्सर्साइजका माध्यमबाट भन्यौँ नि, बस त्यही विकार निकाल्ने अधिकार तपाईँलाई यो सङ्गठनले दिएको छ, सङ्गठनले दिएको वर्दीले दिएको छ। मात्र एकपटक आँखा बन्द गरेर अघि ध्यान दिएर बसे जस्तै त्यो ध्यानमग्न भएर एक मिनट मैले पाएको यो वर्दी र मैले खाएको यो कसममा के अधिकार छ, कानुनमा के अधिकार छ भनेर ध्यानमग्न भएर एकपटक सोचिदिए मात्र पुग्छ। बस यति भए पुग्छ, कसैले पनि रोक्न सक्दैन। सुशासनको अभियान कसैले रोकेर रोक्न सकिँदैन। या मन्त्री या सङ्गठन प्रमुख या सचिव सफल र असफल भन्ने कुरा होइन। तपाईँहरू सफल हुनुभयो भने देश सफल हुन्छ, व्यक्ति त आउँछन् जान्छन्, तपाईँ रहिरहनुहुन्छ। स्थायी सरकार रहनुभएका तपाईँ साथीहरूलाई योग दिवसका दिनमा म यति प्रेरणा मिलोस् भन्ने कामना गर्न चाहन्छु कि ध्यानमग्न भएर यस देशले दिएको युनिफर्म, र हामीले यो देशप्रति निष्ठावान भएर, कर्तव्यनिष्ठ भएर आफ्नो अधिकारको सदुपयोग गर्छु भनेर खाएको कसम यति ध्यानमग्न भएर सम्झिनु भयो भने पुगिहाल्छ। म यति यहाँहरूलाई भन्न चाहन्छु र स्वस्थ रहनुहोस्। तपाईँ र तपाईँको सम्पूर्ण परिवारको स्वस्थ जीवनको शुभकामना अभिव्यक्त गर्न चाहन्छु। र आज यो महत्त्वपूर्ण दिनमा नेपाल प्रहरीले सङ्गठनका तमाम महानुभावहरूलाई एकै ठाउँमा जम्मा गरेर आज यो अवसर प्रदान गर्यो। यसका लागि म सङ्गठन प्रमुख मार्फत यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। योगले, साधनाले, ध्यानले तपाईँको जीवन फलोस् फुलोस्। म यहाँहरूलाई यही शुभकामना अभिव्यक्त गर्दै अन्तर्राष्ट्रिय योग दिवसको धेरै धेरै शुभकामना दिँदै बिदा चाहन्छु। नमस्कार, जय नेपाल।
सर्वप्रथम हाम्रो निमन्त्रणालाई स्वीकार गरी प्रमुख अतिथिको रूपमा पाल्नुभई यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्रीज्यूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। ब्रह्माण्डको उत्पत्ति र मानव जातिको विकाससँगै सुरुवात भएको मानिने योगको महिमालाई आत्मसात गरी सन् 2015 देखि हरेक वर्ष जुन 21लाई अन्तर्राष्ट्रिय योग दिवसको रूपमा विश्वभर मनाउन थालिएको विदितै छ। आफ्ना लागि योग, समाजका लागि योगको मूल नाराका साथ आज सम्पन्न हुन लागेको यो पतञ्जलि योग समिति नेपालसँगको सहकार्यमा विगतदेखि नै नेपाल प्रहरीले विभिन्न योग सम्बन्धी कार्यक्रमहरू गर्दै आएको र सोहीको निरन्तरता स्वरूप 10औं अन्तर्राष्ट्रिय योग दिवसलाई भव्यसाथ मनाउने क्रममा यौगिक मनहरूको समस्थितिमा आज नेपाल प्रहरी प्रधान कार्यालयको प्राङ्गणमा योग विज्ञान शिविर 2081 आयोजना सम्भव भएको हो। नेपालमा योगको महत्त्व र महिमालाई संस्थागत गरी सर्वसाधारणसम्म पुर्याउन पतञ्जलि योग समिति नेपालले निर्वाह गरेको अहम भूमिकाको मुक्त कण्ठले प्रशंसा गर्दै म पतञ्जलि योग समिति नेपालका मुख्य केन्द्रीय प्रभारीज्यू एवं सम्पूर्ण पतञ्जलि परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै पतञ्जलि योग समिति नेपालसँगको सहकार्यमा नेपाल प्रहरीद्वारा योग विज्ञान शिविर 2081 को आयोजनाका लागि समन्वयात्मक भूमिका निर्वाह गरिदिनु भएकोमा पतञ्जलि योग समिति नेपालका संरक्षक अवकाशप्राप्त प्रहरी नायब महानिरीक्षक ज्ञानेन्द्र विक्रम महतज्यूप्रति समेत हार्दिक आभार प्रकट गर्न चाहन्छु। प्राचीन पूर्वीय सभ्यता र जीवन दर्शनसँग अभिन्न रूपले जोडिएको योग जीवन उपयोगी साधनाका रूपमा सम्पूर्ण विश्वले ग्रहण गर्नुको साथै आत्मदर्शन र समाधिदेखि कर्मक्षेत्रसम्म समेतको यसको व्यापक प्रयोग हुँदै आएको छ। एकै दिनमा योग सम्बन्धी सम्पूर्ण जानकारी हासिल गर्न सम्भव त हुँदैन, तथापि योगको सही अभ्यास र निरन्तरताका लागि आज आयोजित यो कार्यक्रम मार्गनिर्देशकका रूपमा सहायक सिद्ध हुने अपेक्षा लिएको छु। यस कार्यक्रमको माध्यमबाट हाम्रो जीवनमा योगको महत्त्व र योगाभ्यासका बारेमा सकल दर्जामा सचेतना अभिवृद्धि भई प्रत्यक्ष रूपमा लाभित हुने विश्वास लिएको छु। निश्चित आसन, विधि र पद्धतिको अवलम्बनद्वारा गरिने योगाभ्यास कला र विज्ञानको बेजोड सम्मिश्रण पनि हो। यसबाट शरीरमा स्फूर्ति बढ्ने, रोग प्रतिरोधात्मक क्षमताको विकास हुने तथा व्यक्तिलाई सकारात्मक सोचतर्फ उत्प्रेरित गर्नुको साथै सो अनुशासन र आध्यात्मिक अनुशासनतर्फ हामीलाई डोराउन समेत मद्दत गर्दछ। बढ्दो प्रदूषण, तनावपूर्ण र व्यस्त जीवनशैली, हानिकारक रासायनिक वस्तुहरूको प्रयोग, अस्वस्थ जीवनयापन र खानपिन आदिका कारण देखा परेका नवीनतम स्वास्थ्य समस्याको समाधान र औषधिले समेत ठिक गर्न नसकेका विभिन्न रोगहरूमा समेत सुधार ल्याउन योगले मद्दत गरेको कुरा अनुसन्धानबाट प्रमाणित भएका छन्। विभिन्न कारणले मानव जीवनमा उत्पन्न हुने तनाव, चिन्ता, रिस, आक्रोश, द्वेष र विचलनलाई नियन्त्रण गरी शारीरिक, मानसिक र आध्यात्मिक अनुभूतिलाई सन्तुलनमा राखी मानव जीवनलाई शान्त, रचनात्मक र उत्पादनमूलक बनाउन योग प्रभावकारी सिद्ध भएको हुँदा यसले समाजमा अपराधका घटनाहरू समेत न्यूनीकरण हुने अपेक्षा लिएको छ। अपराध नियन्त्रण, अपराध अनुसन्धान र रोकथाम तथा शान्ति सुव्यवस्थाको खातिर अहोरात्र खटिने प्रहरी पेसा समाजको सबैभन्दा तनावपूर्ण र चुनौतीपूर्ण पेसा हो। यसका लागि ड्युटीमा खटिएका सकल दर्जाका प्रहरी कर्मचारीहरूले शान्त र धैर्यवान भई विवेकपूर्ण निर्णय गर्नुपर्ने हुन्छ। यसको लागि मन र मस्तिष्क स्थिर हुन जरुरी छ। यसको विकास निरन्तरको अभ्यास योगाभ्यासबाट प्राप्ति हुने हुँदा नियमित योग अभ्यास गर्न उपस्थित सम्पूर्णलाई सुझाव समेत दिन चाहन्छु। नेपाल प्रहरीमा कार्यरत प्रहरी कर्मचारीहरूलाई नियमित योग अभ्यास अभ्यस्त गराउने उद्देश्यका साथ तालिम प्रदायक निकायहरूद्वारा सञ्चालित हरेक तालिम कार्यक्रमहरूमा योगलाई अनिवार्य समावेश गराउँदै नेपाल प्रहरीले योगलाई संस्थागत गरिसकेको यहाँ सगौरव उल्लेख गर्न चाहन्छु। अन्तमा 10औं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा आयोजित एक दिवसीय योग विज्ञान शिविर 2081मा पाल्नुभई कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा प्रमुख अतिथि माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीज्यूमा पुनः हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरी यस योग शिविर 2081मा पाल्नुहुने श्रीमान गृह सचिवज्यू, सशस्त्र प्रहरी महानिरीक्षकज्यूहरू ज्यू, मुख्य अनुसन्धान निरीक्षकज्यू, अवकाशप्राप्त प्रहरी महानिरीक्षकज्यू, प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू, अवकाशप्राप्त प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नेपाल प्रहरी श्रीमती सङ्घका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, तालुक गृह मन्त्रालयका सहसचिवज्यू लगायत उपस्थित सम्पूर्ण पतञ्जलि योग समितिका सम्पूर्ण गुरुवर्ग लगायत मेरा सम्पूर्ण सिनियर प्रहरी अधिकृत, जुनियर प्रहरी अधिकृत लगायत सम्पूर्ण प्रहरी जवान साथ मित्रहरूलाई हार्दिक यहाँहरूको उपस्थिति र यो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा सबैलाई हार्दिक धन्यवाद दिँदै यो व्यवस्थापन कार्यमा खट्नुहुने सम्पूर्ण सरकार पक्षलाई समेत धन्यवाद दिँदै मेरो धन्यवादका मन्तव्यहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।